Presented by Vyas Media Network.
So जब तपाईँलाई फर्स्ट मुभीको रोल अफर आएको थियो, त्यो बेला एकैछिन अड्केर सोच्नुभयो के गर्दैछु म भनेर?
होइन, त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि म already film school pass out भइसकेको थिएँ। 7 इयर्सको लामो ग्याप पनि लगभग भइसकेको थियो। अनि फेरि सिनेमामा अब त्यो एउटा न एउटा पढेर आइसकेपछि त त्यो कता न कता बसिरहन्छ नि त। अनि त्यो बसि नै रहेको थियो। अनि त्यसरी नै भेट भयो मेरो एकजना साथीसँग, साथी भनौँ न अब ब्रिटिस केटासँग। अनि उसले फिल्म बनाउने कुराहरू राखिसकेपछि झन् that's how we started.
कुन फिल्म थियो त्यो?
Six city.
Six city, मैले त्यो चाहिँ हेरेको छैन। के सौगात, तिमीलाई चाहिँ के लाग्छ, डेस्टिनी हो कि जबरजस्ती छिर्या?
जबरजस्ती भन्दा नि त्यो होइन, प्रोसेसमा चाहिँ मन पर्दै जाने रहेछ भन्ने चिज हो। डेस्टिनी अब सम्भव डेस्टिनी मानौँ, अनि गर्दै गएपछि रमाइलो हुँदै जान्छ भन्ने हुन्छ नि। लाइक एक्सप्लोर गर्दै जाँदाखेरि ल यो चिज चाहिँ मेरो हो भन्ने, स्टिल I'm exploring. त्यो मलाई चाहिँ के गर्ने भन्ने स्टिल आएन। छिरे एकतिरबाट छिरेको, एक्टिङ गर्छु भनेर छिर्यो, एक्टिङ गर्छु भनेर छिर्यो, पढ्दा पढ्दै पढ्न थालेपछि मेकिङतिर इन्ट्रेस्ट लाग्दै गयो। अनि लाग्दै गएपछि अनि यता डिरेक्सन डिपार्टबाट हुन्छ वा खिच्ने हुन्छ के हुन्छ गर्दै गर्दै गएपछि मोर इन्टु लाइक अब चाहिँ म मेकिङै गर्छु है भन्ने भएको छ अहिले चाहिँ। अहिलेलाई चाहिँ त्यो एटलिस्ट अब चाहिँ म बनाउँछु है भन्ने भएको छ।
सुरुमा त्यो के अरे एउटा एजमा भएको जस्तो उसको यो फिल्म जर्नी पनि त्यस्तै होला कि सुरुमा केटी देख्यो, मन पऱ्यो, अनि त्यसपछि अब बिहा गर्छु भन्ने पोइन्टमा पुग्यो।
त्यस्तै।
योभन्दा अगाडि फिल्म वर्ल्डमा छिर्नुभन्दा अगाडि चाहिँ के थियो तिम्रो?
मेरो फिल्मभन्दा अगाडि छिर्दा चाहिँ लाइक मलाई चाहिँ लाग्ने यो के गर्छु भन्दाखेरि चाहिँ सम्म बिजनेस गर्छु जस्तो हुन्थ्यो मलाई चाहिँ, म बिजनेस गर्छु कि भन्ने हुन्थ्यो होइन। अनि लाइक गर्दै गएपछि त्यही हो, लाइक इन्भाइरोमेन्ट हुन्छ भने इन्भाइरोमेन्टमा अनि त्यसो लाइक पढेको आफू कलेज गर्दाखेरि चाहिँ अनि मोर इन्टु लाइक आर्टिस्टिक चिजतिर ढल्किँदै गएको क्या। नर्मली अब पहिला अब घरतिर पनि तपाईँको त्यो अब भजनहरूमा पुरा हार्मोनियम सार्मोनियम बजाउने हुन्छ नि, गीतमा त्यो गर्ने, मोर इन्टु लाइक बाबा, अब मेरो आफ्नै बाबा पनि इन्ट्रेस्ट भयो मान्छे होइन, फिल्ममा इन्ट्रेस्ट भयो, अनि लाइक हार्मोनियम बजाउने होइन, गीतहरू गाउने, त्यो हुँदाखेरि अनि त्यसरी बिस्तारै बिस्तारै हुँदाखेरि अनि मैले चाहिँ मेरो जर्नी चाहिँ मैले फर्स्ट चाहिँ अब मलाई चाहिँ यो मनपर्छ है भन्ने थाहा भयो चाहिँ मैले प्लस टूमा हो क्या, थिएटर गर्दाखेरि मण्डला अब जस्तै एस पढेको, एस पढ्दाखेरि चाहिँ अनि त्यही थिएटरहरू उताबाट यसले गराउँथ्यो क्या, यसमा मण्डलाको टिम आएर गराउनुहुन्थ्यो। अनि गराएपछि त्यति बेला अहिले याद छ सुनकेसरी भन्ने नाटक हो क्या त्यति बेला। अनि सुनकेसरी नाटक त्यति बेला गराउँदाखेरि अनि मजा आएको थियो जर्नीमा, एज अ एक्टर भएर काम गरेँ त्यति बेला।
You were acting?
अँ, त्यसमा चाहिँ एज अ थिएँ एक्टिङमा।
कस्तो दाइ यसको एक्टिङ?
दाइले हेरेको छैन मेरो एक्टिङ।
बेला बखतमा त्यो के अरे क्यामेराभन्दा बाहिर मसँग चाहिँ गर्छ।
हजुर।
कहाँ हो भने म यहाँ छु भनेर अर्को ठाउँ हुने। उसको एक्टिङ चाहिँ मलाई देखाउनु।
सो एक्टिङ गरे जमानामा?
अँ गरेँ, एक्टिङ गरेँ, एडहरू पनि गरेँ, सर्ट फिल्म गरेँ। अनि गर्ने प्रोसेसमा अनि बिस्तारै त्यही त हो नि, गर्दै गएपछि अनि मलाई लाइक मोर इन्टु त्यही भने बिस्तारै खिच्न थालेँ, खिचेँ छु मैले अलिकति म्युजिक भिडियोहरू खिच्नेतिर नि लागेँ। अनि गर्दै म सुरुमा चाहिँ टेलिफिल्मबाट छिरेको, सुरुमा एडी गरेको टेलिफिल्ममा सुरुमा पहिला गरेपछि अनि अलिकति त्यहाँबाट इन्ट्रेस्ट जाग्यो। अनि गर्दै गएपछि त्यतिन्जेलसम्म म एक्टिङ चाहिँ गर्छु भन्ने थियो। अनि फर्स्टमा काम गर्दाखेरि एज अ एडी भएर काम गर्दा पनि एक्टरले के गर्छ, यसले कसरी काम गर्छ, त्यता इन्ट्रेस्ट जान्थ्यो। अब अहिले चाहिँ चेन्ज भएछ, अहिले चाहिँ चेन्ज भएर मोर इन्टु लाइक मेकिङ हुन्छ नि, के हुन्छ, कहाँबाट के गरिरहेछ, सर्ट डिभिजनहरू यताउति त्यतातिर ध्यान जान थालेको छ क्या। चाहिँ अब यति चाहिँ क्लियर छु कि म बनाउने हो अहिले, अब एज अ बनाउनै मन छ, त्यो हो कि अब टाइम लिने, अझ अझ टाइम भर्खर भइरहेछ भने चाहिँ गर्दैछु, दाइहरूसँग सिक्दैछु, त्यही त।
So as a film maker भन्दाखेरि चाहिँ होइन, अब it's a very interesting time for Nepali film होइन। म पनि अब म फिल्म इन्डस्ट्रीमा छैन, तर म राइट एट the boundary छु जस्तो लाग्छ अहिले चाहिँ होइन। अहिले नै केही प्रोजेक्ट नभए पनि I think in a few months or maybe 6 months, 1 year I will do something होइन। अनि त्यो एउटा अगेन त्यो भित्रबाट फिलिङ होइन, त्यो आइरहेछ होइन। So as a film maker this is a very interesting time for films. कस्तो खालको स्टोरी चाहिँ अब पर्दामा आउने बेला भएको छ जुन चाहिँ अहिलेसम्म आएको छैन?
होइन, यस्तो हो, स्टोरिज नर्मल्ली कहिले पनि चेन्ज भएको छैन।
डेफिनेटली।
होइन, अनि तपाईँको भित्रको के अरे स्टोरीभित्रको सबटेक्स्ट र कन्टेन्टमा चाहिँ अहिलेको टाइम र अब परिवेश अनुसार चाहिँ धेरैवटा कुरा थपिने घट्ने हुन्छ होइन। It doesn't matter तपाईँले साइफाई फिल्म बनाउनु चाहे के अरे वारकै फिल्म बनाउनु होइन, you make any kind of film, तर स्टोरी जुन सुरुदेखि चलिरहेको प्याटर्नको एउटा त्यो जुन इमोसन्सहरूको कुराहरू त सबैमा त्यही नै हाल्नु
There's only one story.
के अरे जस्तो अब फर इक्जाम्पलको लागि हर भन्ने एउटा सिनेमा थियो कि
Joaquin Phoenix,
होइन। अब त्यसमा एआईसँग, एआई भोइससँग उसको लभ पर्छ होइन, तर कन्टेक्चुअली हेर्ने हो भने त लभ त पर्या हो नि त होइन।
It's a love story.
त्यो त it is from the beginning, पहिला ब्ल्याक एन्ड व्हाइट जमानादेखि अहिलेसम्म पनि त्यो कुरा त त्यहीँ छ नि त। सो टाइम अनुसारले चाहिँ अब त्यसलाई कुन हिसाबले पस्किँदाखेरि चाहिँ अडियन्सले त्यसलाई बिलिभ गर्छ या रिलेटेबल हुन्छ भन्ने कुरा चाहिँ टाइम अनुसार ध्यान दिनुपर्छ जस्तो लाग्छ। अदरवाइज स्टोरी र इमोसनको हिसाबले चाहिँ it's all gonna be the same always.
No, so that I agree with. होइन, story, the underlying story is always the same, it's human experience. अनि
इभन मसिनमा पनि नि त they are so like Ex Machina भन्ने एउटा सिनेमा छ होइन, जहाँ चाहिँ त्यो एउटा केटाले एउटा केटी बनाएर रोबोट बनाएको हुन्छ, रोबोट बनाउँदा उस इमोसन अनि सी स्टार्ट्स टु के अरे गेट क्युरियस इमोसन्सको बारेमा लिएर होइन।
या एक्स
भनेपछि त चाहे रोबोट होस् चाहे रियल मान्छे होस् होइन, या आउट अफ the space होस्, इन अ स्पेस होस्, watch movies like Interstellar, anything that you watch, even Inception.
Like science fiction is like मेरो चाहिँ फेभरेट जनरमा नै पऱ्यो होइन। अनि साइन्स फिक्सन चाहिँ अझै पनि राम्रोसँग आइसकेको छैन नेपाली फिल्ममा, अनि that's something that
Nepali सिनेमामा त अब त्यो कल्चर नै, अब हामी साइन्ससँग त्यति नजिकिएको पनि छैनौँ होइन। जस्तो अब अर्गनाइजेसनको हिसाबले हेर्ने हो भने पनि जुन प्याटर्न, जस्तो इन्डियामा जुन हिसाबले चाहिँ साइन्सको कुराहरू लिएर एक्सपेरिमेन्टदेखि लिएर इभन त्यो विधामा हुन सक्ने अब भनौँ न क्राउडहरूदेखि लिएर एभ्रिथिङ जति लेभलमा चाहिँ त्यहाँभित्र मान्छे छिरेका छन्, सायद I think हामी अलिकति अब मेबी because of the पपुलेसनको हिसाबले पनि होला या अब देशमा कुन हिसाबले, अब जस्तो म पनि एक दुईवटा कन्भेन्सनहरू एटेन्ड गरेको छु, एरोनोटिक एक्सपोहरू होइन, नेपालबाट बनाएको ड्रोनहरूदेखि लिएर अनि फ्युचरमा के अरे लन्च गर्नु खोजेको रकेटहरूदेखि लिएर धेरैवटा कुरा पनि गएको छन्, तर त्यो हिसाबले त्यति फ्लोरिस छैन कि। अनि एक त अब त्यो विषयमा धेरै के भन्छ अब त्यो खुदुल पुतुल नभइसकेपछि चाहिँ I think मान्छेले त्यति त्यसलाई त्यो विषयमै याद गर्नुपर्ने मान्छे बाहेक अरूले चाहिँ त्यति इन्ट्रेस्ट देखाउँदैन। अनि यो टाइममा चाहिँ त्यो विषयलाई चाहिँ एक्सप्लोर गर्दाखेरि चाहिँ अलिकति नेचुरल हुन जान्छ कि जस्तो पनि लाग्छ अडियन्स।
होइन, त्यो गर्न नजानेको एउटा ऊ चाहिँ छ, तर मेरो लागि चाहिँ the reason I love science fiction is not because of the science part क्या होइन। सो साइन्स फिक्सनमा त्यो मेरो एकदमै के अरे नाइभ एनालिसिस हुनसक्छ होइन, तर साइन्स फिक्सनमा युजली चाहिँ के हुन्छ भने ह्युमनको अगेन्स्टमा च्यालेन्ज चाहिँ एउटा नन ह्युमन एन्टिटी अथवा थिङ अथवा कन्सेप्ट हुन्छ होइन। अनि जब ह्युम्यानिटी र नन ह्युमन एउटा एन्टिटीको क्ल्यास हुन्छ तब चाहिँ ह्युम्यानिटीको कोर के हो त त्यो चाहिँ सर्फेसमा आउँछ क्या।
तर मान्छेलाई पनि इनह्युमन या भनौँ न साइफाई बनाउनु त इजी छ नि हिसाबले हेर्ने हो। Take out pain, take out love होइन। तपाईँले मान्छेको के अरे लेको शरीरले एक्सपिरियन्स गर्ने या दिमागले एक्सपिरियन्स गर्ने पेन र मायालाई मात्रै हटाउनुहोस्, मान्छे रोबोटिक भइहाल्यो
भयो
होइन। So what is lacking within के अरे मसिन इमोसन मात्रै हो नि त होइन। हामीमा चाहिँ के छ भन्दाखेरि चाहिँ we have emotion
and that's त्यसकै कारणले गर्दाखेरि चाहिँ we eventually win होइन। अनि त्यो यस्तो ह्युम्यानिटीमा कोर भएको स्टोरी टेलिङ हुन्छ साइन्स फिक्सनमा जस्तो चाहिँ लाग्छ कि मलाई। तपाईँले भन्नु नि हर भनेको it's about an AI, तर it's so human नि त होइन।
तर साइन्स जहिले पनि it's about quest more than anything होइन।
त्यसको किनभने जिज्ञासा राखेको विषय हो कुनै पनि कुरालाई लिएर, चाहे आउटर स्पेस होस्, चाहे युनिभर्सको बारेमा होस्, चाहे ह्युमन भनौँ न एटम, न्युट्रोन, प्रोटोन कि जेसुकै होस् न, होइन, एनिथिङ, त्यो चाहिँ सबै क्युरियोसिटी या भनौँ न something that is there but you cannot figure out what is भन्ने कुरा चाहिँ साइन्स हो नि त। नर्मली ह्युमनमा चाहिँ नर्मली के हुन्छ भन्दाखेरि हाम्रो इमोसन्समा चाहिँ you have to be very careful के, किनभने without your knowledge every day हामी अक्सिजन ब्रिथ गरिरहेछौँ जहाँ कि लाखौँ अरू ग्यासेसहरू पनि छन् होइन। मैले आज बिहान उठेर अब अक्सिजन खानुपर्छ भनेर गर्दैनौँ नि त, हामी त we inhale and exhale आफ्नै हिसाबले त्यो प्रकृतिले बनाइदिएको कुराहरू छन् होइन। सो हामीमा चाहिँ के अरे कुरा बुझ्ने भन्दाखेरि पनि कुरालाई चाहिँ महसुस गर्ने भन्छ नि, फिल गर्ने क्षमता भएको कारणले गर्दाखेरि चाहिँ हामी we are little different than any living creature अब।
Almost above. Saugat, तिम्रो लागि चाहिँ के छ as an aspiring film maker, what kind of stories do you want to make?
अब अहिलेलाई मलाई जस्तो मलाई मन लाग्ने लिटरली लाइक मन लाग्ने चाहिँ मलाई चाहिँ एक्सन जर्नै हो मन लाग्ने होइन, like more into raw action, फेरि not like commercial भने फुल्ली कमर्सियल पनि होइन। अनि मलाई पर्सनली मैले काम गरेँ भने चाहिँ मलाई हुन्छ नि ग्याङ्स्टर माफिया हुन्छ नि त्यो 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 टाइपको हुन्छ मलाई चाहिँ, हुन्छ कट्टा हान्ने गएर हुन्छ नि। अहिलेलाई त्यो छ होइन, let's see गर्दै जाउँ, एक्सप्लोर गर्दै जाउँ। अहिलेलाई चाहिँ मोर इन्टु लाइक भने नि यस्तो गर्न पाए चाहिँ बवाल हुन्छ भने।
अनि यसमा I think जस्तो उसको एजको फिल्म मेकर्सहरूले जहिले पनि सोच्दा भनौँ न एउटा एजले पनि ठुलो कुरा म्याटर गर्छ कि, जस्तो उसलाई लाग्ने अहिले जुन उसलाई मनपर्ने विषयहरूमा प्रायः प्रायः चाहिँ कस्तो भने एक लेभल अफ एनर्जी हाई हुन्छ नि त मान्छेमा होइन, अनि एउटा विनिङ नेचर हुन्छ एजमा, अनि त्यो भएर त्यो खालको विषय सिनेमा गर्नुपर्छ, अब लाइक जरुरी पनि छ, किनभने ऊ अबको 10-15 वर्ष पछाडि maybe he will not like the same story होइन, त्यही स्टोरीलाई उसले एक्सनको ठाउँमा इमोसन हालेर बनाउला क्या, बेग्लै हिसाबले बनाउला होइन।
जुन जरुरी छ, एकदमै जरुरी छ।
सो एजले पनि म्याटर गर्छ, प्लस अनि त्यो सबै कुरा चाहिँ हाम्रो औरा या ऊर्जा पनि हो कि, इभन हेर्नेलाई पनि, हाम्रो अडियन्सलाई पनि सबैभन्दा बढी नजिकिने के हो अडियन्स सिनेमासँग भन्दाखेरि चाहिँ सिनेमाको इमोसनसँग होइन। अनि अब त्यस पछाडि चाहिँ अनि जनरको कुरा आउँछ नि त, कुन जनरमा सिनेमा बनाएको छ, के हिसाबले बनाएको छ, कस्तो बनाएको छ होइन। सो I think technique अब प्रपरली एनालाइज गर्ने हो भने चाहिँ सबै कुरो प्रोसेसमा छ कि
Yeah. We're just playing out roles नै त हो नि होइन? It's like यो एजमा
different people coming at different age at the different time and doing the same thing in a different way, जे पनि
प्रेजेन्टेसन गर्ने तरिका डिफ्रेन्ट भयो भन्नु चाहनु।
तरिका अब त्यो टाइमले एजले
सो त्यही हामी सबैले एउटै संसार हेरिरहेको छौँ, it's just that हाम्रो ब्याकग्राउन्ड र हाम्रो एजले गर्दाखेरि एउटा छुट्टै त्यसको छुट्टै स्याडो देखिरहेछौँ हामीले।
सायद मैले भन्छ, मान्छेले भन्छ नि this is different या यो डिफ्रेन्ट भएन भन्छ नि, how can that be different के when you are looking for the same emotion क्या। लभ स्टोरीमा तपाईँलाई लभै चाहियो, ब्रेकअप नै चाहियो होइन, भनेपछि एक्सनमा फाइटै चाहियो, फाइटमा अर्को लेभल अफ इमोसन चाहियो, जहाँ पनि त्यही मिक्सचर अफ इमोसन्स भइरहेको छ भने why you looking for something different के।
हेर्नुपर्ने त it's like authenticity र अनेस्टी नै त हो।
बरु त्यसलाई we need to have the nature of त्यो कुरालाई चाहिँ राखेर चाहिँ okay, what did I find love, what did I find hate, what did I find के अरे एनभी, या कुन प्रकारको इमोसन्स त्यो स्टोरी या सिनेमातिर प्ले भइरहेछ, कताबाट गएको रहेछ, के भएको रहेछ। हामी चाहिँ प्रायः डाइरेक्टली के हुन्छ भने अब सबैभन्दा सजिलो त मन परेन भन्नु हो होइन, अनि सबैभन्दा गाह्रो मन पऱ्यो भन्नु पनि हो होइन, अनि त्योभन्दा पनि गाह्रो चाहिँ बुझिनँ भन्नु हो कि।
कति पाउनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्री नेपाली सिनेमामा अथेन्टिसिटी र अनेस्टी?
यस्तो मान्छे फेरि त्यो पनि तपाईँको धेरै, म चाहिँ अब I been in that age now होइन, जे सबै कुरालाई हल्का बिस्तारै एनालाइज गर्ने बानी भइसकेको छ। सो अथेन्टिसिटी चाहिँ कसरी आउने हो भन्दाखेरि चाहिँ नर्मल्ली के अरे दुई किसिमको हुन्छ क्या। जस्तो मैले एउटा कप बनाएँ होइन, अनि तपाईँले त्यो कपमा पानी खानुभयो या तपाईँले त्यो कपलाई किन्नुभयो भनेपछि तपाईँले किन्ने हिसाबको अथेन्टिसिटी फरक हुन्छ र मैले एज अ मेकर बनाउने हिसाबको अथेन्टिसिटी फरक हुन्छ क्या। सिनेमा पनि त्यही हो क्या। मैले सिनेमा राम्रो बनाउनु नराम्रो बनाउनु त्यो it's a different thing होइन, तर मैले सिनेमा किन बनाउने भन्ने चाहिँ त्यो अथेन्टिसिटी जुन आफ्नो आफ्नो भित्रको त्यो कोर एउटा इन्ट्रेस्टको कुरा हुन्छ नि, हो त्यो चाहिँ सबै मान्छेमा फरक फरक नै हुन्छ जस्तो लाग्छ। र अब त्यसलाई त्यो हिसाबले केलाउनु पनि अब राइट रङ अब I don't know होइन, Not my place.
Not my place. So एकदम इन्ट्रेस्टिङ यो एज स्पेसिफिक त्यो मलाई लागेको कुरा चाहिँ त्यो जुन यङ एज अथवा यङ ब्लड जुन तपाईँले भन्नु विनिङ नेचर हुन्छ होइन, त्यो खालको अथवा त्यो लेन्सबाट बन्ने फिल्म चाहिँ धेरै कम भइरहेको थियो क्या फर अ वाइल होइन। किनकि यसो फिल्म हेर्न जाँदाखेरि चाहिँ विनिङ नेचरको अथवा लाइक के अरे यङ मेन माइन्डसेट जहाँ चाहिँ जस्तो सुकै अब्सटेकल आओस् म जित्दिन्छु होइन, त्यो खालको।
या लेख्दाखेरि पनि मैले लभ स्टोरी लेखिरहेको छु, मेरो एउटा सर्टन एजको मान्छेले मैले लभ स्टोरी लेखिरहेको छु भने के हुन्छ भन्दाखेरि चाहिँ मेरो टार्गेट अब मैले त्यो मेरो माया पाउने कि नपाउने होइन, पाएँ एकदम हिरोइक बेलाले पाउने कि नपाए एकदम भिलेन हिसाबले त्यो कुरालाई सिद्धाउने कि, राइट। अब भनौँ न त्यही स्टोरी 70-80 वर्षको मान्छेले लेख्यो भने त फरक ढङ्गले लेख्ला नि त। उसले नपाए पनि त्यो कुरालाई उसले याद गर्ला, त्यो कुरालाई उसले डिफ्रेन्ट वेमा एक्सपिरियन्स गर्ला होइन। त्यो एउटा इन्सिडेन्टको हिसाबले उसले जीवनको लागि एउटा जे होस् मेरो लाइफको एउटा सर्टन टाइममा चाहिँ मैले खुसी थिएँ भन्ने हिसाबले पर्सपेक्टिभले त्यो कुरालाई एनालाइज गर्ला। त्यो I think every त्यो कुराहरू चाहिँ सर्टन कुराहरू त्यो एजले पनि फरक पार्छ। प्लस हामी कहाँ कुन ठाउँमा हुर्किएका छौँ, जन्मिएका छौँ या बसेका छौँ र हाम्रो कल्चर हिसाबले हामीले के सिक्यौँ त्यसले पनि फरक पर्ला। जस्तो विदेशमा एउटा केटा र के अरे नेपालमा एउटा हामीले फिल्म लेख्यौँ अरे होइन, केटा र केटी लभ पऱ्यो, बिहा भयो, डिभोर्स भयो भने हो र होइन। त्यही कुरा अमेरिकामा के लभ पऱ्यो, बिहा भयो, डिभोर्स भयो, के भयो त अनि के होइन।
अनि के
सो त्यो सोसाइटीको मेन्टालिटीले पनि फरक पार्छ हामीले कसरी कुराहरूलाई हेर्छौँ। यो लभको कुरामा मात्र होइन या उसको कुरामा मात्र, जेमा पनि होइन।
Very interesting. मैले त्यो यो एजवाला लेन्सले चाहिँ मैले अझै हेरिसकेको थिइनँ, तर त्यही I think अब भन्नु पऱ्यो भने चाहिँ I think like young story टेलर्सहरू चाहिँ कमी नै भयो कि जस्तो चाहिँ लाग्यो, किनकि त्यो पनि चाहिन्छ त चाहिन्छ होइन।
चाहिन्छ नि होइन, एज अनुसार सबै कुरा गर्नु पनि पर्छ र हुनु पनि पर्छ कि होइन।
लाइक
Because तपाईँले गएर अबको 40 वर्ष पछाडि खतरा फिल्म बनाउनुहुन्छ भने तपाईँको जर्नी 40 वर्ष अगाडि सुरु भएको हुन्छ कि होइन। अनि त्यसमा चाहिँ तपाईँ हार्नु होला, जित्नु होला, हार्नु होला, त्यो धेरैवटा लाइफको एक्सपिरियन्स, आफ्नो पर्सनल एक्सपिरियन्स पनि कलेक्ट भइरहेको हुन्छ, सिनेमाको एक्सपिरियन्स पनि कलेक्ट भइरहेको हुन्छ, सँगसँगै अडियन्सको एक्सपिरियन्स पनि कलेक्ट भइरहेको हुन्छ। अनि तपाईँ एउटा टाइममा आएर तपाईँले रियलाइज गर्ने हुन्छ कि ओके के मैले मिस गरिरहेको थिएँ अगाडि, सो अहिले के रियलाइज गरेँ, अनि त्यो पनि पुरा होइन नि त, there is more to go अनि फेरि there is more to experience के
यो एउटा हुन्छ तपाईँको एज, रियल एज होइन, अनि अर्को हुन्छ एउटा मेन्टल एज हुन्छ नि, मान्छे कहिलेकाहीँ इमोसनल एज।
हो, इमोसन एज।
तपाईँ कुन एजमा हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
म अहिले के अरे, म चाहिँ अहिले बडी एज पार गरेर म अहिले के अरे हार्ट एजमा छु, हार्ट एजमा छु, मनको के अरे उमेरमा छु जस्तो लाग्छ।
ध्यान बस्नु मेरो त। ध्यान बस्नु मेरो।
I think धेरै जसो आर्टिस्टहरू त्यो हुनैपर्छ जस्तो लाग्छ कि त्यो अलिकति।
होइन, क्राइटेरिया होइन होइन, यो कुरा पनि जान्नु जरुरी छ। हो, there are so many actors in the world जो चाहिँ धेरै जस्ता एक्टर्सहरू कि एकदमै डिप्रेस भएर सुसाइड गरेकाहरू छन् कि सबै छोडेर अध्यात्ममा लागेका छ, जिम केरीदेखि लिएर विनोद खन्नासम्म हो होइन। There so many actors makers या कुनै पनि आर्टमा लाग्ने मान्छेहरू प्रायः प्रायः हुन्छ होइन। स्पेसली अझै सिनेमाको पट्टिको त झन् धेरै देखिन्छ। किन भन्दाखेरि चाहिँ तपाईँ सिनेमाको के अरे तपाईँको कामको उसमा तपाईँ इमोसनसँग नोइङली अननोइङली यति तलमाथि तपाईँ क्लोजली तपाईँले निहालिरहेको हुन्छ त्यो आफ्नो इमोसन्सहरूलाई। And then at certain time आइसकेपछि you start realise कि ओके यो मैले फिल गरेको कुरा होला भनेपछि जति तपाईँले तपाईँको इमोसन जति तपाईँभित्र भिजिबल हुन थाल्छ, तपाईँको माइन्ड त्यही अनुसारले रियाक्ट गर्नु थाल्छ क्या। अनि जुन अनुसारले माइन्ड रियाक्ट गर्छ, त्यही अनुसारले बडी रियाक्ट गर्नु थाल्छ क्या। अनि जुन अनुसारले बडी रियाक्ट गर्छ, अनि you can figure out like यो मान्छे कतातिर जाँदैछ भनेर।
मैले धेरै एक्टरहरूले भनेको चाहिँ के सुनेको छु भने that like acting एकदमै आध्यात्मिक एक्सपिरियन्स।
होइन होइन, it's wrong मेरो लागि चाहिँ।
It's
I might be wrong फेरि, म राइट हो भन्नु पनि खोजे होइन फेरि, होइन?
okay.
मैले मेरो एक्सपिरियन्स चाहिँ नबुझेको पनि हुनसक्छ त्यो कुरालाई, तर मेरो हिसाबले चाहिँ अध्यात्म र सिनेमासँग या एक्टिङसँग केही रिलेटेबलै छैन। सिनेमा भनेको प्योरली जीवनमा बाँचिने र भोग्ने इमोसन्सहरूको मिक्सिङ हो। अध्यात्म भनेपछि त त्यो त शान्त भयो, होइन? जस्तो नौवटा रसमा एउटा हुन्छ साइलेन्स, जहाँ चाहिँ केही पनि हुन्न, शून्य हुन्छ, होइन? त्यो चाहिँ धेरै काम लाग्दैन एक्टिङमा।
सो तपाईँको लागि एक्टिङ क्राफ्ट बढी हो?
एक्सपिरियन्स हो लाइफको।
लाइफको experience.
Emotional experience that you go through your life is very much you need for acting के।
त्यो एभ्री now and then ऊ आउँछ नि, स्टोरिजहरू आउँछ वेयर
अब तपाईँ फर इक्जाम्पल, म बसिरहेको छु रेस्टुरेन्टमा, एउटा मान्छे आयो, मलाई छ्याममा थप्पड हान्यो एन्ड then he left, होइन? त्यो सिन छ अरे। How will you define the emotion that you go through, होइन? किन भन्दाखेरि त हामीले त त्यति मात्रै देख्यौँ नि त। अब हुनसक्छ त्यो मान्छेको पैसा खाएको थियो कि, हुनसक्छ त्यो मान्छेसँग केही हिसाबले नराम्रो थियो कि, हुनसक्छ त्यो मान्छेलाई मैले केही धोका दिएको थिएँ कि, हुनसक्छ त्यो मान्छेको बेहोरै त्यस्तो थियो कि, होइन? त्यो सँगसँगै सबै कुरो भइसकेपछि अब रियल लाइफमा त सबैलाई त त्यो कुरो त हुन्छ भन्ने छैन नि त। तर लाइफमा थप्पड फेरि अर्कै हिसाबले खाएको पनि हुनसक्छ नि त, होइन? सो you can experience, त्यो कुरालाई नजिकिएर बुझ्नु पनि सकिन्छ। अनि फेरि सबै हिसाबले गरेको सबै राइट हुन्छ भन्ने पनि छैन क्या। किन भन्दाखेरि राइट र रङ सिनेमामा त्यतिखेर हुन्छ जतिखेर चाहिँ तपाईँको काम चाहिँ अर्कोले हेरिसकेपछि रिलेटेबल हुन्छ कि हुँदैन। यदि उसलाई त्यो रिलेटेबल इमोसन भएन भने it doesn't matter तपाईँ कतिको अनेस्टली गर्नुभएको छ, त्यो के अर्थै राख्दैन कि।
सो तपाईँको लागि जुन चाहिँ त्यो आर्टिस्टहरू हुन्छ नि त, like I do this for me and audience does not matter, अडियन्सले relate गर्यो भने गर्यो, but I do my thing. अनि अर्को
त्यो चाहिँ लुजर मेन्टालिटी हो। I'm sorry, तर
I agree दाइ, I agree.
होइन, if you can't entertain your audience, होइन, भनेपछि त तपाईँले त्यो भन्नु सुहाउँदैन कि।
होइन, एक्ज्याक्टली। अनि मलाई पनि त्यही नै लाग्छ, होइन? त्यही मलाई एकदमै अस्ति कोसँग पनि कुरा भइरहेको द्याट यो स्टोरिज आउँछ नि every now and then that एक्टरहरू चाहिँ यति डुब्यो कि क्यारेक्टरमा क्यारेक्टरै छोडेन, होइन?
होइन, त्यो हुन्छ। त्यो चाहिँ फेरि सबैभन्दा डरलाग्दो कुरो हो। त्यो त्यसलाई मात्र हुन्छ जो चाहिँ अनेस्टली काम गर्छ कि। जस्तो हो फर इक्जाम्पल कुरामा गर्ने हो भने जस्तो एउटा रबी विलियम्स भन्ने एक्टर थियो, होइन? अनि यता हिथ लेजर भन्ने एक्टर थियो। कति धेरै एक्टर्सहरूले सुसाइड गरेको केसेसहरू पनि छ, होइन? अल पचिनो नै हो जसलाई चाहिँ 2 वर्ष रिह्याब राखेको थियो, होइन? अनि अहिले तपाईँले अहिले पनि इन्टरभ्यूमा वाकिन फिनिक्सको इन्टरभ्यू हेर्नु, जोकरहरूको टाइमतिर यता हेऱ्यो भने ऊ कम्प्लिटली डिफ्रेन्ट मान्छे भएर ऊ बसिरहेको हुन्छ नि क्या।
बसिरहेको
किन भन्दाखेरि तपाईँ एउटै इमोसन या तपाईँलाई दिएको क्यारेक्टरको इमोसनमा तपाईँ के अरे सर्टन टाइम बाँच्नु भएको छ भने अनि त्यो बिस्तारै त्यो तपाईँभित्र एउटा त्यो बानी बन्न सुरु हुन्छ कि। अनि त्यसलाई इग्नोर गर्नु अलिकति कन्सियसली इग्नोर गर्नु थालेन भने त्यो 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 त्यहाँ बसिरहन्छ क्या।
त्यो मेरो क्वेसन नै त्यही थियो है, किनकि if you're not leaving the character, you're not doing that for the audience नि त, होइन? You're not doing that for the audience. So मलाई चाहिँ अलमोस्ट सेल्फिस लाग्छ क्या यो लाइक क्यारेक्टर नछोड्ने कुरा चाहिँ। Yes, you're very authentically invested in the character.
For example, यो कस्तो खालको कसरी मानौँ भन्दाखेरि it sounds very wrong maybe, होइन? तर इफ एउटा मान्छे डिप्रेसनको शिकार भएको छ, होइन, भने किन भयो भन्दाखेरि त्योभन्दा अगाडि उसँग भएको कुराहरूको एक्सपिरियन्सले हो नि त, होइन? त्यो एक्सपिरियन्स त भएकै हो नि त डिप्रेसन बन्नलाई त। So if you are stuck with the क्यारेक्टर्सको इमोसनमा भनेपछि तपाईँले त्यो त अगाडि भोगेकै हो नि त, इभन इन the cinema, फिल्मकै लागि भए पनि तपाईँले भोग्नु त भएको हो नि त। त्यही भएर एक्टर्सहरू कतिपल्ट when you met them होइन, कोही बेला राम्रो गर्नु हेलो भन्यो भने ए के छ गर्छ, कसले हेलो भन्यो भने चुलाएर हिँडिदिन्छन्, यो गर्ने बोल्दैनन् होइन, एक्लै कुनामा गएर बसिरहेको हुन्छ। उनीहरूको चाहिँ त्यो अरू मान्छेले चाहिँ जीवनमा अब कामको हिसाबले फरक गरिरहेको हुन्छ। अब एक्टरलाई चाहिँ के हुन्छ भन्दाखेरि ल तपाईँको क्यारेक्टर यो है, तपाईँ यो फिल्ममा रिसाउनुहुन्छ, पिट्नुहुन्छ, मान्छे मार्नुहुन्छ, या तपाईँले कसैलाई मतलब गर्नुहुन्न, या तपाईँ यो फिल्ममा चाहिँ एकदम सोझो मान्छे हुनुहुन्छ, यो हुनुहुन्छ, त्यो गर्नुहुन्छ, त्यो भनेपछि त्यो सबै त्यो सर्टन टाइमको लागि चाहिँ अड्केर बसिरहेको छ कि। And you have to be conscious about releasing it. त्यही भएर चाहिँ एक्टिङ आध्यात्मिक होइन कि एक्टर चाहिँ आध्यात्मिक हुनु जरुरी छ कि।
हो, okay, that's a very interesting way to put it. Like acting आध्यात्मिक होइन तर एक्टर आध्यात्मिक हुन
सो that उसको त्यो इमोसन्सलाई चाहिँ he can release easily भनेर।
नेसेसरी हो कि just it helps?
It's necessary नि। If you don't, if भनौँ न त आध्यात्मिक भनेको मतलब बिहान गएर मन्दिरमा गएर घन्टी बजाएर पूजा गर्नु भन्नु खोजे होइन, कन्सियसली आध्यात्मिक हुनु, स्पिरिचुअल या भने स्पिरिचुअल भनेको चाहिँ कुनै पनि गुड एनर्जीलाई चाहिँ आफ्नो बडीमा जगाइराख्नु, बगाइराख्नुलाई चाहिँ आध्यात्म हो खासमा होइन।
It's necessary. No, definitely not. Spiritual हुनु।
सो अब के अरे त्यो कुरामा अनि गरेन, जस्तो हामीले त्यो कुरा कन्सियस भएनौँ भने चाहिँ के हुन्छ भने त्यो स्टक भएर बस्छ क्या। जस्तो एउटा ल भनौँ न, अब अहिले तिमीहरू म अब यङ भएको कारणले गर्दाखेरि maybe it's easy to understand होइन। If I fall in love होइन समहाउ होइन,
You don't fall in love अहिले।
अनि ब्रेकअप भयो होइन, ब्रेकअप भइसकेपछि के भयो भन्दाखेरि कोही मुभ अन हुन्छ होइन। अब जो ब्रेकअप भएर एकदम त्यसलाई त्यो कुरालाई लिएर बस्छ नि, एउटा सर्टन टाइमसम्म उसको संसार हेर्ने तरिका नै फरक हुन्छ कि, ऊ मान्छे नै फरक हुन्छ कि। एन्ड एउटा टाइम आइपुग्छ, then he realise यस्तै त रहेछ नि life, which I should move on भन्ने पोइन्टमा पुग्यो। If is not into substance, alcohol or anything होइन, then he comes back or she comes back होइन। अनि त्यस पछाडि अब उताको मायाको परिभाषा सायद उसको लागि फरक होला, किनभने सुरुमा त अब एभ्रिथिङ is everything भन्ने जस्तो भएको थियो, अब चाहिँ एभ्रिथिङ is not everything भन्ने पोइन्टमा पुगिसक्यो होइन।
Everything is everything. No. कस्तो ननसेन्सिकल सेन्टेन्स हो, तर त्यो बेला त्यही हुन्छ क्या।
त्यही हुन्छ नि त होइन। सो त्यो सिनेमाको इमोसन्समा धेरै एक्टर अब आफूलाई अनेस्टली बाँच्ने हो भने चाहिँ you go through that pain every time, अनि that is the luxury of being an actor.
Luxury. That's a nice way to put it. Luxury. You experience that pain over and over again. You don't get to forget.
Over and again. Yes.
तपाईँलाई भएको छ कहिले that like होइन यो कन्सियसनेस छुट्दाखेरि क्यारेक्टरबाट निस्किन गाह्रो भएको भनेर हुन्छ?
धेरै हुन्छ, धेरै हुन्छ, हुन्छ, भइरहन्छ। यो मैले भने नि, यो म आफैले भोगेको कुरा भएको कारणले गर्दाखेरि मात्रै यति के निर्धक्कसँगले मैले भनिरहेको छु कि
कुनमा थियो सबभन्दा गाह्रो? कुन चाहिँ स्पेसिफिक?
प्रायः सबैमा हुन्छ। तर there are few films which was, मैले एउटा अनागत भन्ने फिल्म गरेको थिएँ। त्यो फिल्ममा चाहिँ मेरो क्यारेक्टर चाहिँ is a thangka painter. अनि उसलाई चाहिँ के शङ्का छ भन्दाखेरि उसको बुढीले चाहिँ उसलाई मार्न खोजिरहेछ, कतिखेर पनि मार्न सक्छ, जस्तो खानामा विष हालिदिया हुनसक्छ, पानीमा हालिदिया हुनसक्छ, सुतेको बेलामा अब चाकु हानिदिनु सक्छ, यो गर्नु। अनि he lives in that fear कि एभ्री टाइम। अनि म आफू सेटमा जाँदाखेरि चाहिँ त्यो डल हुने कारणले गर्दाखेरि चाहिँ सान्तेन भुटिया भन्ने हाम्रो उहाँ चाहिँ डिरेक्टर हुनुहुन्थ्यो। अनि म सेटमा जाने बित्तिकै सुत्थेँ, अनि सबै सेट रेडी भइसकेपछि मलाई उठाउनुहुन्थ्यो। अनि त्यही उसमा चाहिँ म चाहिँ सिनेमा गर्थेँ कि। त्यो गर्दा गर्दा 20 दिन 10 दिन 25 दिनसम्म त्यो सबै कुरा गर्दा गर्दा अनि पछि चाहिँ when I go home अनि मान्छे हेर्ने बानी के त्यो, के गडबडी त छैन नि, you don't hate me to the point where you gonna kill me भन्ने खालको त्यो आउँछ बिस्तारै, हल्का हल्का हुन्छ।
अब हुन्छ होला त। निस्किन कति के गर्नुहुन्छ निस्किनलाई त्यहाँबाट?
अब म चाहिँ अलिकति पहिलादेखि नै फिलोसफीतिर अलिकति ढल्केको भएको कारणले गर्दाखेरि चाहिँ I try to understand, तर पनि अब बुझेर मात्रै पनि बडीले रियाक्ट गर्दैनन् क्या, या दिमागले रियाक्ट गर्दैनन् क्या, कोसिस त गर्नै पर्छ होइन। तर पनि अब I think I try to keep myself त्यो ग्राउन्डमा as much as possible.
Just to के अरे किप टेलिङ your self यो रियालिटी त्यो होइन।
यो रियालिटी हो, this is phase of emotions, be conscious when you talk to people, be conscious when you say something. कतिपल्ट छुट्छ, मान्छे हो होइन, but then like more over चाहिँ I try to hold on to it for while.
So सौगात, तिमीले देखेछौ दाइलाई त्यो जोनमा हुँदाखेरि?
जोनमा मैले त्यस्तो चाहिँ भेटेको छैन दाइलाई। त्यही पनि त्यही होइन, यस्तो हुन्छ दाइसँग चाहिँ कस्तो हुन्छ थाहा हुन्छ दाइलाई चाहिँ, अब चाहिँ कहिले चाहिँ दाइलाई त्यो भइरहेछ भनेर होइन। अघि नै हामी रिसेन्टली गफ गर्दै आउँदा अनि अब दाइले अब निस्किनु पऱ्यो केटा दिनुभयो होइन, अब बुझिसकेँ म दाइ केही न केही भइरहेछ होइन, त्यसरी डाइरेक्टली चाहिँ देखिँदैन, तर अब त्यो कुरा गर्ने प्रोसेसमा किन भेटिरहेको हुन्छ सधैँ, त्यो गर्दा नि अब चाहिँ दाइलाई केही न केही भएछ भने त्यो वेमा चाहिँ हुन्छ, तर अगाडि नै देखिने भनेर त्यस्तो देखिने हिसाबले चाहिँ हुँदैन।
अनि के अरे सौगातसँग मैले लास्ट इयर जस्तो एउटा सानो प्रोजेक्टमा काम गरेको थिएँ होइन, अनि like very young and energetic energy होइन, जुन
म चाहिँ उसलाई के भन्छु भन्दाखेरि प्रोफेसन वाइज अब he chose to be in the cinema and things and होइन, भोलिको दिनमा के होला मान्छेको लाइफ हो, you never know होइन, हाम्रो थाहा छैन। अब यत्रो 12-15 वर्ष गरेर मेबी नहुनु पनि सक्छ पछि गएर होइन। तर वान थिङ उसको एउटा गुड नेचरको या उसको मोस्ट बिगेस्ट एडभान्टेज उसको लाइफ उसकोमा भएको भनेको चाहिँ ऊ अलिक प्योर छ, is honest in a way होइन।
I agree.
अब त्यो कुरा कहिलेसम्म सस्टेन हुन्छ होइन, त्यो कहिलेसम्म सस्टेन हुन्छ भन्ने कुरा हो होइन, त्यो सस्टेन त हुनु पऱ्यो नि त, गाह्रो छ फेरि त्यो।
मक्क पऱ्यो होइन। इन्डस्ट्रीमा गाह्रो छ फेरि होइन। यसो मैले तपाईँलाई सोधेँ, तपाईँले अब यति वर्ष काम गरिसक्नुभयो होइन, अनि यो एनर्जी होइन, यो एनर्जी अनि लाइक अनि I know for a fact that यो एनर्जीको धेरै मान्छेहरू जस्ट साइड लाइन्समा बसिरहेको छ कि कहिले मेरो पालो आउँछ भनेर कुरेर बसिरहेछन् क्या होइन। सो अनि like you got to work with him अनि अरू यस्तो मान्छेहरू होइन। सो तपाईँले is it the same, is it different, केही नयाँ भेट्नुहुन्छ त्यो फिल्म मेकिङ प्रोसेसमा?
यस्तो हुन्छ, अनेस्ट मान्छेले चाहिँ या अनेस्ट भनौँ न, अनेस्ट भन्नु खोजेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जुन पर्सनालिटीले चाहिँ के अरे एउटा सर्टन एज, जस्तो यो एजमा के अरे I know everything भन्ने थ्योरीलाई चाहिँ तल राखेर चाहिँ I know but maybe I don't know भन्ने एउटा चाहिँ मेबी एउटा डाउट चाहिँ जहिले पनि त्यो अड्किराख्यो भने चाहिँ त्यो मान्छेले अनेस्टली धेरै राम्रो सिनेमा या भनौँ न क्रिएटिभली धेरैवटा कुरालाई चाहिँ राम्रो हिसाबले निकाल्न सक्छ कि। हामी चुक्ने चाहिँ त्यतिखेर हो जतिखेर चाहिँ we come to the point where we say, we tell yourself कि
यिनीहरूले त केही नै आउँदैन, मलाई मात्र आउँछ।
I know यार यार के गरिरह्यो यो गरेर। अनि अब त्यो कुरा फेरि जस्तो मलाई आएर म 40 वर्ष सिनेमामा काम गरेको एक मान्छेले मलाई मेरो सिनेमाको बारेमा के भन्छ भने चाहिँ it's very very important for me to sit and think about that, because उहाँले या जसैले पनि त्यो कुरा भन्यो भने चाहिँ उहाँले त्यत्तिकै भने होइन क्या, 40 वर्षको एक्सपिरियन्स छ कि त्यो मान्छेसँग होइन।
True, true, true.
He might be wrong, that's a different thing, तर उहाँ रङ भयो भने पनि म राइट हो भन्नु चाहिँ अलिकति गाह्रो हुन्छ क्या।
त्यस्तो केही सिचुएसन भएको छ वेयर लाइक ए म त रङ रहेछु?
हुन्छ त्यो प्रोसेसमा जस्तो अब गर्ने वेमा अब जस्तो सल्लाह लिइन्छ, अभियसली लिइहालिन्छ, दाइहरू हुनुहुन्छ, अरू दाइहरू काम गर्ने सिलसिलामा अनि सोधिन्छ यस्तो भयो यस्तो भयो दाइ के गरौँ भन्दाखेरि नर्मल म चाहिँ लिन्छु फिडब्याक चाहिँ नर्मली लिइ नै रहेको हुन्छु।
सिक्ने एजमा सिकेको राम्रो नि त होइन,
अनि लाइक ए सोचेको ए पुगेन छ है भन्ने त अभियसली भइहाल्छ त्यो त। अब जे होस् त्यही हो कि सोद्धाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि दुईवटा टाइपको हुन्छ सजेसन दिने पनि होइन है। मैले अहिलेसम्म भोगेकोमा एउटा चाहिँ के हुन्छ, उफार्ने हुन्छ अभियसली, यस्तो उफारिदिन्छ कि होइन, या अब काम गर्ने त तै होस्, तैँले बाहेक कोही सक्दैन वाह भन्ने हुन्छ होइन।
स्वार्थी भावना।
अनि अर्को चाहिँ को हुन्छ, लाइक नर्मली जेन्युनली दिइरहेको हुन्छ क्या फिडब्याक, यस्तो हो यस्तो गर यस्तो गर।
अनि जेन्युनली फिडब्याक दिने मान्छेले चाहिँ राम्रो दिँदैन फेरि, is always rude
हजुर होइन,
होइन, अलवेज रुड हुन्छ नि एक हिसाबले होइन, कस्तो आँडे मान्छे रहेछ के के भनेर ल्याङ रहेछ भन्ने हुन्छ नि त।
सो हुन्छ दाइ, त्यो प्रोसेसमा भइहाल्छ त्यो त गर्ने चिजमा लिने आफूले कति लिने भन्ने चिज हो होइन। अनि लाइक मलाई पर्सनली चाहिँ मलाई चाहिँ नर्मली केही गर्दाखेरि म चाहिँ मलाई सोध्न चाहिँ मलाई, किनभने आफूभन्दा ठुलो अब काम गरिरहेहरूसँग वा एक्सपिरियन्स भइसकेकासँग होइन होला, आफ्नो हिसाबले आफूले गर्ने एउटा छ, कुनैमा आफूले गर्ने एउटा प्लानिङ बनाइरहेको हुन्छ, त्यही प्लानिङ लिएर गएर यस्तो गर्दैछु भन्ने सोध्ने त गर्दाखेरि अनि ए यो मिलाऊ, यो गर, यसो गर भन्दा नर्मली त्यो फिडब्याक त लिइहालिन्छ त।
The feedback आफ्नो ठाउँमा छ।
हजुर।
Like what I was looking for is a moment where you like ए म अलिकति एरोगेन्ट भइरहेको रहेछु, I was wrong.
त्यो हुन्छ दाइ, पर्छ। त्यो चाहिँ लाइक लेटली फिल हुने चिज हो, गरिसकेपछि फिल हुन्छ। त्यो त अभियसली हुन्छ, किन दिएको हुन्छ सजेसन। अनि कस्तो फेरि कस्तो हुन्छ भन्दाखेरि कस्तो फिल हुन्छ, मैले जन्माएको बच्चा हो भन्ने हुन्छ होइन। त्यो टाइम अब सोध्नु त सोधिन्छ, कति चिजहरू लिन्छ, अनि कति चिजहरू नलिँदाखेरि अनि पछि गरिसकेपछि चाहिँ नि ए ला यो गर्दा रहेछ नि, अभियसली आउटपुट त देखिन्छ नि त। त्यो हुन्छ दाइ, परेको छ त्यस्तो त्यस्तो चिज परेको छ।
म चाहिँ कसरी हेर्छु भने त्यो एजले दिने भनेको त अब के अरे मैले त्यो मिस्टेक गरिसकेँ वाला एक्सपिरियन्स मात्रै दिने। म चाहिँ कसरी एक्सप्लेन गर्छु भने म भर्खर बाटो चिप्लो छ अनि म भर्खर चिप्लेर लड्यो अनि म उठेर आएर अगाडि आउने मान्छेले ए बाटो चिप्लो छ है मात्रै भनेर हो, तर सुन्दैन।
त्यही भने होइन, कन्सियस हुनु खासमा धेरै केही पनि गर्नु परेन क्या, कन्सियस भयो भने पनि पुग्यो क्या। जस्तो अब के अरे 60-70 वर्षको मान्छेलाई तपाईँले 3200देखि 4500 सिसीको गाडी दिएर पठाउनुहोस् होइन, उहाँले त्यसलाई त्यही हिसाबले युज गर्नुहुन्छ, पावरलाई प्रपरली युज गर्ने एउटा ऊ होला। त्यही कुरा तपाईँले 17-18 वर्षको फुच्चेहरूलाई या 20-22 वर्षको केटाहरूलाई दिनुहोस् होइन, ऊ पनि उड्छ, उडाएर अरूलाई पनि उडाउला नि। भनेको चाहिँ कस्तो भन्दाखेरि जुन मैले पावरको कुरा गर्दाखेरि चाहिँ के भन्दाखेरि यो टाइम चाहिँ लगभग 4500 सिसीको इन्जिन भएको एज हो क्या। So if you can use it properly, अनि त्यो भयो भने चाहिँ तपाईँ डाँडा काँडा जहाँ पनि पुग्नुहुन्छ, जे पनि गरेर राम्रोसँगले लाइफलाई सेटल डाउन गर्नु सक्छ जस्तो लाग्छ कि। त्यो चाहिँ अब त्यो कुरालाई पनि रियलाइज गर्नको लागि चाहिँ अब उयो मैले जस्तो 46 वर्ष काटिसकेपछि चाहिँ हल्का रियलाइज हुँदैछ।
प्रोसेसमा त्यो
तर अहिले अब रिसेन्टली बनिरहेको फिल्महरूमा यो एनर्जी अलिकति बढी आइरहेको छ होइन। तपाईँ रिसेन्टली के अरे दिमाग खराब मा पनि थियो, अनि अहिले रिसेन्टली मेयरमा पनि त्यही खालको भाइब आइरहेछ। लाइक स्टोरीमा धेरै के अरे सिमिल्यारिटी अलिअलि छ होला, but then again I can also sense the energy that this is like a young energy, a winning एनर्जीवाला film. त्यो एनर्जी चाहिँ आइरहेछ नि त होइन। सो लाइक एज अब तपाईँले भन्नु 46मा पुगेर होइन, यो like how do you see this energy? Is this यो पोजिटिभ चेन्ज हो कि just a phase that we go through?
यस्तो हुन्छ, यो पनि फेरि अननेचुरल होइन, यो पनि नेचुरल नै हो। कस्तो हुन्छ भने तपाईँ if you have energy and you तपाईँ 2 घन्टासम्म कुद्नु सक्नुहुन्छ, तपाईँ 2 घन्टा कुद्नुहुन्छ कि until you burn out that energy होइन, and then you hold on, तपाईँ एकछिन अड्किनुहुन्छ होइन, एन्ड then you think के, किनभने अघिको त्यो तपाईँसँग भएको म्याक्सिमम् एनर्जी तपाईँले खर्च गरिसकेपछि अब रिमेनिङ एनर्जी चाहिँ तपाईँले कुदेर गर्ने कि हिँडेर गर्ने कि के पनि नगरिकन चुलाएर बस्ने कि भन्ने चाहिँ एउटा सर्टन त्यो एज बार पुग्छ नि क्या। त्यही भएर चाहिँ मान्छेहरू जब मोस्ट पपुलर थिङ संसारभरि नै के भन्दाखेरि oh I'm going to be 30 भन्छ नि मान्छेले, म 30 वर्ष पुग्न लाग्यो यार, भोलिदेखि म 30 वर्ष पुग्छु। एन्ड then त्यो मेन्टली बिस्तारै फरक ढङ्गले सेट गर्नु सुरु गर्छ कि, and when you reach 40 and like oh 40 त्यसलाई फेरि फरक ढङ्गले युज हुन्छ कि। अनि त्यो टाइम जति पास हुँदै जान्छ you are losing त्यो पावर, फिजिकल एनर्जी चाहिँ तपाईँले हल्का लुज गर्दै जानुहुन्छ, and then it goes towards a mental कि होइन। अनि त्यहाँदेखि if you can balance with your heart and head properly भनेपछि चाहिँ जीवनमा अब यो थ्योरी चाहिँ फेरि it's not for like ए मैले त फरारी किन्नु पाइनँ या मैले ठुलो गाडी किन्नु पाइनँ, घर 2 रोपनीमा घर आउनु पाइनँ भन्ने कुराको थ्योरीलाई लागु हुने कुरा भने होइन। यो चाहिँ त्यो हुँदा पनि नहुँदा पनि तपाईँले चाहिँ आफूले आफूलाई कसरी राख्नु सक्नुहुन्छ भन्ने कुराको चाहिँ महत्त्व बढी हुन्छ कि त्यसले।
चाहिँ त्यो भन्नु 10%, life is 10% what happens to you and 90% how you react to it होइन। अनि सो लाइक तपाईँले भन्नुको तात्पर्य चाहिँ the energy is actually within us, not
By the time certain एउटा उस भइसकेपछि, एक्सपिरियन्स भएपछि चाहिँ I think one thing that I have realize कि धेरैवटा कुरा चाहिँ मान्छेको लाइफमा चाहिँ कोइन्सिडेन्टल्ली हुने चान्सेस बढी नै छ होइन। किन भन्दाखेरि लाइफमा कतिपल्ट मान्छे they start, they wanna do something, they end up doing something, they wanna become something, they end up being something होइन। अनि मलाई यो केटीसँग बिहा गर्नु मन लाग्यो होला, अर्को केटीसँग बिहा गरेर होला, या अर्को केटासँग बिहा गरेर होला होइन।
मलाई दुईवटा बच्चा पायो भन्ने होला, उसलाई छवटा बच्चा भइदिएला या बच्चै नभइदिएला। सो एभ्रिथिङ सोच्नु चाहिँ हामी सोच्छौँ सर्टन कुराहरू, तर लाइफले चाहिँ उसको हिसाबले रियाक्ट गर्छ कि होइन। सो मान्छे स्टप हुन्छ नि कतिपल्ट, म यो गरेरै छोड्छु, यो गरेरै छोड्छु, त्यो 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 एकदम राम्रो डिटर्मिनेसन हो होइन। तर त्यसको ठुलो इक्जाम्पल एउटा के छ भन्दाखेरि, if you watch एउटा रकी भन्ने फिल्म थियो कि होइन,
Of course, one of the best movies.
त्यो स्पोर्ट्सको सिनेमा भए पनि इमोसनल्ली it's so के अरे अनेस्ट के।
Very.
किन भन्दाखेरि त्यो मान्छेलाई he wanted to become number one boxer होइन, हुन्छ उसले गेम पनि खेल्छ, तर त्यो उसले चाहिँ गेम जित्दैन कि, ऊ त्यो हार्छ, तर he loses as a winner कि
Yeah. This is very good example of
होइन। अनि या लाइफ पनि त्यस्तै हो कि होइन,
त्यही like the boxing match is not the point.
it's not the point, it's about the energy that you carry के।
It's not the point, होइन?
अनि जब उसले लास्टमा गएर हारिसकेर पनि त्यसको एक्सेप्टेन्स छ नि, as a he react like a winner के होइन।
Yeah.
भनेको चाहिँ जतिखेर पनि जित्नै पर्छ भन्ने जरुरी पनि छैन कि होइन। Sometimes losing can be more amazing than winning.
Like also like त्यो लुजिङ भने, yes, he lost the boxing match, but he won as won for himself क्या। किनकि उसको लागि मेन अब्सटेकल त मैले गर्न सक्छु कि सक्दिनँ, लाइक म त्यो लेभलसम्म पुग्न सक्छु कि सक्दिनँ होइन, अथवा के अरे अँ अँ
आफूलाई च्यालेन्ज गरेको कुरा भयो होइन। अनि आफू त्यो कुरामा कति अनेस्ट छ भन्ने पनि प्रुभ हुन्छ होइन। सो तपाईँले अनेस्टली 4 वर्षसम्म प्र्याक्टिस गर्नुभयो, दुनियाँ गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो होइन, सबै गर्नुभयो, आखिरमा पुगेर तपाईँले जित्नु भएन होइन। भनेपछि तपाईँले गरेको कुरा बेकार भयो भन्ने मिलेन नि त होइन। एटलिस्ट you they त्यहाँ पुग्नुभयो, तर तपाईँसँगको त्यो लेभल अफ प्र्याक्टिस नपुगे हुनसक्छ होइन। हामी मेरो फिल्म स्कुलमा एकजना भन्नुहुन्थ्यो क्या, यो कुरामा प्रायः भनिरहन्थ्यो नि, practice makes a man perfect भनेर सोध्नुहुन्थ्यो क्या। अनि हामी लाइक यस भनेर, सरी भने न, perfect practice makes a man perfect होइन। 12 वर्ष ब्याट उल्टा पक्रेर क्रिकेट तपाईँले ट्रेनिङ गरेर त अर्थ भएन नि त,
जति नै प्र्याक्टिस गर।
जति प्र्याक्टिस गरे पनि केही भएन। Maybe he will have a Guinness Book of World रेकर्डमा चाहिँ नाम राख्नु सक्ला उल्टा ब्याटबाट छक्का हान्यो भनेर होइन। But then that's not the right way to play होइन। अब हो त्यस्तो कुराहरूलाई पनि फेरि, and then if you are lucky in the age होइन, when you are trying to do something, त्यतिखेर त if you find a right mentor, त्यो पनि it matters lot फेरि,
त्यो चाहिँ हो एकदमै।
because he will tell you तिम्रो ब्याट उल्टा छ कि सिधा छ भनेर कि एटलिस्ट।
या के अरे यो मेन्टोर मलाई धेरैजनाले एडभाइस दिएको कुरामा पर्छ क्या, that choose the right mentors होइन, अलवेज सिक आउट मेन्टोर्स भनेर। तपाईँको लाइफमा को को हुनुहुन्छ?
मेरो लाइफमा मेरो सबैभन्दा ठुलो मेन्टोर त अब शिवजी होइन। किन भन्दाखेरि उहाँको अब आध्यात्मिक हिसाबले लाइफ हेर्दाखेरि it's so interesting के। Sometimes is very heavy, sometimes is very powerful, sometimes is very lovable, sometimes is very secretive, sometimes is very angry, sometimes is very cool.
It's like all the emotions.
But even within that होइन, he never loses the perspective क्या। अनि जुन कुरा चाहिँ एउटा कस्तो एकदम इन्ट्रेस्टिङ वेमा एउटा सिनेमामा चाहिँ त्यो क्लाइम्याक्सै बनाएको छ क्या, त्यो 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 पोइन्टलाई लिएर क्या। जब रावण मर्दाखेरि रावण शिवजीको सबैभन्दा ठुलो भक्त, जब ऊ मर्ने बेलामा चाहिँ उसले मोक्षको लागि चाहिँ तप गर्यो, गर्दाखेरि शिवजीले गएर बचाउनु पनि भएन क्या। अनि then उहाँको श्रीमती पार्वतीजीले भन्नुभयो कि सबैभन्दा ठुलो भक्त तेरो होइन, अनि then तपाईँ गएर बचाउनु पनि भएन, यो रियाक्टै गर्नुहुन्न। किन भन्दाखेरि चाहिँ के अरे, यदि रावणले रावण भएर सीतालाई हरण गरेको भए शिवजीले रावणलाई स्वर्ग लान्थ्यो अरे कि, तर साधु भएर चाहिँ सीतालाई हरण गरिसकेपछि चाहिँ उसले चाहिँ एउटा जात, एउटा जुन एकदमै मानिएको एउटा जो सोसाइटीको सबैभन्दा ज्ञानी मानी भनेर बुझिने या अध्यात्ममा एकदम बढी अनेस्ट भनेर बुझिने वर्गलाई चाहिँ बदनाम गर्यो होइन। आफ्नो स्वार्थको लागि चाहिँ कम्युनिटीको नाम युज गरेको हुनाले गर्दाखेरि चाहिँ शिवजीले चाहिँ उहाँलाई त्यो गरेन अरे। तर सबैभन्दा पावर दिने पनि त्यही शिव थिए होइन। सो मैले भनेको चाहिँ मेन्टर पनि कस्तो मेन्टर छ त्यसले पनि फरक पार्छ।
Very interesting. मैले ठ्याक्कै बुझ्न चाहिँ बुझिनँ कि like okay, what is the thing that you learned from this story भनेर।
Don't be too selfish. त्यति सेल्फिस पनि नहुने कि आफ्नो स्वार्थको लागि चाहिँ, आफ्नो विनिङको लागि चाहिँ अरूलाई युज गर्नु भनेर कि। ऊ साधु भएर चाहिँ साधुको भेष आफूलाई साधु बनाएर चाहिँ सीतालाई चाहिँ हरण गरेर लिएर गएको हो नि त, रावण भएर लिएर गएको होइन नि त। So he was a different person, yeah, different personality when he came to do.
Okay. So, yeah, I guess I see it. So as an actor पनि, किनकि एक दुईजना एक्टरहरूमा देखिन्छ where every time they are on the screen they want to be the center of होइन, but then again a good cinema त सिनले डिक्टेट गर्ने हो नि त होइन?
होइन, अब त्यो यस्तो त्यही भनेको अब सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि सिन लेख्नेले पनि इमोसनलाई बुझेको हुनु पऱ्यो या त्यो कुरालाई डिफाइन गर्ने तरिकाले बुझेको हुनु पऱ्यो, त्यो सिन पढिदिनेले पनि त्यसरी पढेको थाहा हुनु पऱ्यो, प्लस अनि डिरेक्टरले डिरेक्ट गर्दाखेरि पनि त्यो इमोसनलाई नछोडिकन गरिदिनु पऱ्यो, अनि then एक्टरलाई जति राम्रोसँगले तपाईँले क्लियर गर्नुहुन्छ त्यति राम्रोसँगले। जस्तो भनौँ न, तपाईँ म के अरे मारुति 800 गाडी हो भने तपाईँको बसेर कुदाउनु हुँदैछ भने तपाईँले मलाई खाल्डोङ खुल्डोङमा लानु म त्यही अनुसारले कुद्छु, तपाईँले मलाई चिल्लो बाटोमा लानु म त्यही अनुसारले कुद्छु कि। So it's up to, sometimes it's up to directors how they handle actors.
True. So के अरे जुन अब रिसेन्टली मेयरको भर्खरै सक्यो होइन, सक्यो, अनि त्यही म चाहिँ यता सोसियल मिडियामा पोस्टहरू यताउति हेरेर त्यसको पनि हेर्छु। अनि के अरे एक त ए भेरी एक्साइटिङ स्टोरी, अब पुरै स्टोरी थाहा छैन तर टाढाबाट हेर्दाखेरि चाहिँ अनि एक्जिक्युसन साइडबाट हेर्दाखेरि चाहिँ this movie has done a few things जुन चाहिँ अहिलेसम्म भइसकेको छैन होइन। सो फर इक्जाम्पल जस्ट क्राउडमा बटुल्ने कुरामा मात्रै होइन, यसको धेरै न्युज पनि आयो, कति 11,000 10,000
अलमोस्ट त्यति नै थियो,
होइन, 10,000 मान्छेको अगाडि 10,000 मान्छे बटुलेर अनि एक त बटुल्नै गाह्रो भयो होला।
अभियसली त्यो त अब like
How do you even do that?
Normally अब त्यहाँ चाहिँ अब के भयो भन्दाखेरि अब त्यहाँ के भन्ने अब त्यो चिजमा चाहिँ जोस पायौँ हामीले रिसोर्स, त्यो हिसाबले हामीले गर्न पायौँ भनौँ न। लाइक उहाँले त्यो हामीले भने अनुसार पुऱ्याइदिनु भयो भनौँ, त्यो भयो हुनाले होइन के भन्थ्यो I got lucky भन्नु पऱ्यो।
I got lucky भनौँ न।
Lucky? I don't think that's lucky. I think it's hard work.
हो, त्यो हो। जस आइदिनु भयो, माया गरिदिनु भयो होइन, सुटिङको लागि भनेर ल सुटिङ छ यस्तो छ सुटिङको लागि गरिदिनु पऱ्यो भने जस्तै हाम्रो कन्भिन्स गर्ने तरिका अर्को के पनि थियो भन्दाखेरि त्यो एरियाको त्यो ठाउँको गर्न लगाएको वा भन्दा चाहिँ त्यो ठाउँको स्टोरी देखाउन लगाएको भन्दाखेरि अनि यति सपोर्टिभ कि त्यहाँको हुन्छ नि अडियन्सदेखि लिएर त्यहाँको बस्ने त्यहाँ सबैजना क्या, ल हजुरहरूले गर्न लाग्नु भएको छ भने ल भनेर के चाहियो त हुन्छ नि, एकदम सपोर्टिभ सबैजना क्या। त्यो भएर नै हामीले त्यो एउटा लिबर्टी चाहिँ पाएको थियो हामीले त्यहाँ गर्नलाई हुन्छ नि भने जस्तो निकाल्न खोज्यो स्क्रिप्टको। अब त्यही त अब त्यसमाथि दिपेन दाई अलरेडी अब दाई भइसकेपछि दाईले त्यो लेभलमा होइन बवालै गर्नुभएको छ यसमा चाहिँ। दा अब अभियसली दिपेन दाई म फ्यान भयो दिपेन दाईको, किन मेरो पनि फर्स्ट टाइम काम थियो दाईसँग, दिपेन दाईसँग चाहिँ होइन, डिरेक्टर हाम्रो मेयरको डिरेक्टर उहाँसँग मेरो फर्स्ट टाइम काम। अनि यस्तो त्यो अब सोच्दाखेरि हामीलाई अब 10-12 हजार क्राउड आइरहेछ होइन, अनि हामी बिहान त पछाडि अब बसेर हेऱ्यो कसरी हान्ने होला यो सर्ट, कसरी ह्यान्डल गर्ने होला हो नि, पछाडि बसेर हामीलाई हुन्छ नि दाइ टक्क अगाडि साट्टा हुने होइन, आएपछि यस्तो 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 इजिली हानिदिने क्या, ल यस्तो नि गर्न सक्छ, सिम्प्लिसिटी क्या दाइको। अनि फ्यान भए म त दाइको त्यो देखेर अनि मेन त हजुरले भन्ने केसमा चाहिँ दाइको एक्सपिरियन्स एक त त्यो लिने कसरी ह्यान्डल गर्यो भन्ने चिजमा दाइको एक्सपिरियन्स, ल पाउने चिजमा चाहिँ त्यहाँको सबै अडियन्स, त्यहाँको सबै मास जनता भनौँ न, उहाँहरूले हामीलाई सपोर्ट गरिदिनु भयो क्या। त्यसले गर्दा हामी जस खोजेको चिज चाहिएको चिज चाहिँ निकाल्न सक्यौँ भनौँ न।
त्यो as far as performance is concerned in front of that people, त्यो does that affect you, यति धेरै मान्छे छ मेरो अगाडि भनेर, कि होइन जस्ट क्यामेरा मात्रै मेरो लागि भनेर?
होइन, यस्तो हुन्छ तपाईँको के अरे कतिपल्ट अब सुरु सुरुमा सिनेमातिर कुनै पनि लाइनमा भनौँ न सेक्टरमा सुरु सुरुमा आउँदाखेरि चाहिँ यस्तो अब कन्सियस के अरे कुराहरूले it matters होइन। तर अब हामीले अब धेरै वर्ष भइसक्यो सिनेमामा गरिरहेको, तर कस्तो हुन्छ भन्दाखेरि जति अथेन्टिक कुराहरू हाम्रो अगाडि देखिन्छ झन् हामीलाई त्यति काम गर्नु मन लाग्छ कि। नर्भसनेस भन्दाखेरि पनि त्यसले चाहिँ अर्कै हिसाबले बुस्ट गर्छ कि ओके ओके लुक्स होइन रियल यति हुन्छ, अन्त एक्साइटमेन्ट दिएको हुन्छ, अनि then काम गर्ने जाँगर पनि अझै दुई गुणा भएर जान्छ भनौँ न।
झन् एक्साइटमेन्ट दिइरहेछ।
अनुप सरले पनि भन्नुभएको थियो कि हाम्रो अनुप सरले, अनि गाडीमा आउनुपर्ने सिनमा होइन, गाडी नै त्यहाँ हजुर नै हुन्छ त्यो सिनमा नि, गाडी नै अलमोस्ट त्यहाँ 12-15वटा थियो कि सट्ट 12-15मा आउँदाखेरि सरले दिनुभएको थियो, बवाल फिल आउँदो रहेछ यार यसरी गर्दा भनेर क्या। अनि त्यो भनेर त लाइक त्यो चिज रिसोर्स भएर त्यो अझ फिल अझ बुस्टअप गऱ्यो नि त्यो चिज, मजाले यस्तो मजाले भन्नुभएको थियो क्या अनुप सरले त्यो बेला।
हो नि
प्रपर फिल्म मेकिङवाला फिल आयो होला।
फिल आउँछ।
अनि यो अब जुन मेयर जुन आउँदैछ, अब के सजन पनि इन्भल्भ थियो होइन, very good friend of mine
यस यस
ए
होइन। त्यो एकदम डराइरहेको थियो क्या त्यो, मसँग कुरा गरेर थियो नि, त्यो चाहिँ यार मलाई त अरूलाई चाहिँ डाइरेक्टरले फिडब्याक दिइरहेको थियो अरे, म चाहिँ एकचोटि गर्थेँ नि कट भनिदिएर मैले राम्रो गरेँ कि नराम्रो गरेँ निकालिदिन्छ कि क्या। एभ्री now मलाई फोन गरेर त्यो भनेको like how was Sajan
होइन, दाइले राम्रो काम गरे।
हो?
दाइ मलाई दाइको चाहिँ मेन लागेको जस्तो अनेस्टी, वाइल्ड अनेस्ट दाइ चाहिँ हुन्छ नि, बरु आउँदैन भए आउँदैन होइन, यो चिज थाहा छैन भए थाहा छैन, बरु 5चोटि 10चोटि सोध्नुहुन्छ अरे के गर्ने कसो गर्ने हुन्छ नि, एकचोटि अब ब्रिफिङ गऱ्यो यहाँ त यहाँ बस्ने, फेरि एकछिनपछि यहाँ हो कहाँबाट कहाँनिर डायलग बोल्ने, एकदम अनेस्ट दाइ चाहिँ।
अँ या
अनि लाइक अनेस्टी प्लस अनि भनेको कुरा छिटो ग्र्याब गर्ने हो दाइले चाहिँ, मजाले ग्र्याब गर्ने क्या।
गर्छ गर्छ गर्छ।
अनि त्यो भनिसकेपछि अनि अब त्यो खोजेको चिज एकैचोटि पाइसकेपछि त फेरि भन्नु परेन नि त। अनि त्यही भएर दाइले नि एकचोटि दाइले ब्रिफिङ गरिसकेपछि दाइले ब्रिफिङ गरिदिनुहुन्थ्यो, ब्रिफिङ गरेपछि त्यो चिज ठ्याक्क भेटिसकेपछि त अनि फेरि लिइरहनु पर्दै परेन नि त, खास त्यो भयो।
ल, I'm proud of my friend. दाइको सिन थियो सजनसँग?
मेरो थिएन।
थिएन।
थिएन थिएन दाइको थिएन।
त्यो चाहिँ एकचोटि अर्को अर्को फिल्ममा मेबी। कमेडी एक्टरहरू एकदम के अरे लाइक कमी नै छ जस्तो लाग्छ क्या मलाई फिल्म इन्डस्ट्रीमा होइन। अब यो एउटा जमानामा चाहिँ एकदम हाई पोइन्टमा थियो, बट सबै अहिले चाहिँ कमेडी एक्टरहरू चाहिँ कमेडी फिल्ममा मात्रै होइन, अनि त्यो यो छुट्टिरहेछ नि त होइन। अनि तपाईँले कमेडी गर्नुभएको छ
छ छ छ
एउटा दुइटा
एउटा? तपाईँले के अरे यो सजिलो यो गाह्रो लाग्छ कि it's the same?
होइन, एउटै हो जस्तो लाग्छ मलाई त। त्यो
म यति नाइभ पोइन्ट अफ भ्यूबाट सोचिरहेको छु होइन, सोधिरहेको छु because like म एज एन अडियन्स हेर्दाखेरि
अब तपाईँले ल भन्नु न, के अरे हुस्की खाएर मातेको राम्रो कि रक्सी खाएर मातेको राम्रो कि बियर खाएर मातेको राम्रो कि भनेपछि at the end of the day होइन,
Bring it on,
it's the same thing.
bring it on.
तर अब कसलाई के गर्दाखेरि कम्फर्टेबल हुन्छ त्यो फरक ढङ्गको कुरा होला होइन।
जे पनि गर्नु।
तर I think it's the same thing. काम गर्दाखेरि दुःख त्यति नै हो, या भनौँ न समस्या त्यति नै हो। You think in the same way
अनि कतिलाई चाहिँ त्यो कमेडी निकाल्न गाह्रो पर्छ भनेर सुनेको छु एक्टरहरूलाई, बट then again maybe it's
होइन। यस्तो हो, एक्टरले कमेडी गर्ने होइन नि त होइन, गिभन सर्कमस्टान्सेसले चाहिँ कमेडी गर्ने हो क्या। यदि त्यो कुरा चाहिँ राइट ढङ्ग वेमा भएको छैन भने चाहिँ चार्ली च्याप्लिन आए पनि के गर्नु सक्दैन कि। त्यही कारणले कुनै पनि भनौँ न कमेडी या ड्रामा या जे पनि
अनि त्यो के अरे अब मैले अहिलेसम्म देखेकोमा चाहिँ त्यो सेन्स अफ कमिक टाइमिङ चाहिँ मा चाहिँ सबभन्दा धेरै स्ट्रगल गर्दो रहेछ।
हो, त्यसमा चाहिँ स्ट्रगल हुन्छ as an actor.
त्यो एकदम त्यो sense of Comic timing चाहिँ एकदमै स्ट्रगल गर्छ क्या त्यो।
त्यो चाहिँ म्याटर गर्छ, किन भन्दाखेरि त्यो चाहिँ अब कुन हिसाबले एक्टर्सलाई कन्सियस गराउँछ या कुन हिसाबले चाहिँ कुराहरू फिट गरिरहेको हुन्छ त्यसले पनि फरक पार्ला। कतिमा त्यो नेचुरली आएको पनि हुनसक्छ अलिकति बढी।
या सो के अरे के तपाईँले
किन भन्दाखेरि यो कुराको एउटा अचम्मको नौलो एक्जाम्पल हेर्ने हो भने एउटा सिनेमा थियो कि हिन्दी सिनेमा हो भागम भाग होइन, अक्षय कुमार र जन एब्राम खेलेको
भागम भाग।
भागम भाग पुरानो हो नि होइन? भागम भाग त
एउटा के भागम भाग के भन्ने एउटा त्यो Catch Me If You Can जस्तै एउटा
होला सायद।
माइट बी त्यो त्यो गन भेट्ने होला होइन भित्र के के हो?
घरभित्र हुने परेश रावलसँगको एउटा, अनि होइन होइन त्यो एभ्री टाइम उसको डिफ्रेन्ट डिफ्रेन्ट गर्लफ्रेन्ड आउने नि, डिफ्रेन्ट डिफ्रेन्ट कोठामा राख्ने, अनि त्यो के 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 भइरहेको हुन्छ।
ए ए ए म फिल्म याद छ, फिल्मको नाम चाहिँ याद आएन। एयर होस्टेस हो अरू भएको।
त्यसमा एयर होस्टेस होला, त्यसमा हेर्नु जन एब्रामले कमेडी गर्यो होइन, ऊ त पुरा म्याचो खेलिराख्ने मान्छे। I don't think he was that comfortable कमेडीमा। मान्छेले भन्ने बित्तिकै त्यति आउँदैन, गरम मसाला
गरम मसाला रहेछ।
गरम मसला।
होइन। सो मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि यदि त्यसको बिल्डअप चाहिँ यसको फाउन्डेसन चाहिँ राम्रोसँगले गरिदिएको छ भने होइन, एक्टर्सले त गर्दो रहेछ नि त, जन एब्रामले पनि गरे त नि, अक्षय कुमारले पनि गरे त नि, ल परेश रावल त is master in that होइन, तर सँगसँगै अरूले पनि गर्नु भ्यायो नि त, राम्रोसँगले गऱ्यो नि त।
या, I think यसको बेस्ट इक्जाम्पल चाहिँ I think Leslie Nielsen भन्ने एक्टर हुनुहुन्थ्यो। अनि he has done मेरो लागि चाहिँ the best comedy movie of all time होइन, which is he's done Naked गनको सिरिज अनि एयरप्लेन्स भन्ने होइन। अनि it's the greatest comedy film ever मेरो लागि चाहिँ होइन। अनि उहाँ चाहिँ त्योभन्दा अगाडि चाहिँ म्यासिभली ठुलो ड्रामा एक्टर हो क्या होइन। अनि उहाँलाई सोद्धाखेरि चाहिँ you don't play a comedy comedically, you play as a drama actor.
Drama हो। अनि त्यसको अब लु अर्को इक्जाम्पल हेर्ने हो भने शक्ति कपुर
Right.
होइन, खतरा भिलेन हो नि त। परेश रावल पनि त खतरा भिलेन हो होइन, तर पछि आएर कमेडीमा आइसकेपछि Akshay Kumar started action hero होइन।
Paresh Rawal.
अनि त्यसपछि सबैजना अहिले हेर्नु कमेडी चाहिँ भनेको चाहिँ कस्तो भन्दाखेरि it's not कि सबै एक्टरले कमेडी गर्नु सक्दैन या कमेडी कसैमा धेरै हुन्छ थोरै हुन्छ भन्ने कुरा होइन कि, कसरी त्यसलाई बुनेको छ भने त्यसले फरक पर्छ क्या। फर मी होइन, के अरे जस्तो मिस्टर बिन, चार्ली च्याप्लिन होइन, अब कमेडीमा पनि I think धेरै सब जनर्सहरू छन् होइन, तर at the end of the day के अरे स्ट्रङ इमोसनलाई पनि लाइटली फिल गराउन सक्नु चाहिँ कमेडी हो, चाहे त्यो सटारिक वेमा होस् या कुनै पनि वेमा होस् होइन। अनि त्यो चाहिँ मान्छेले easy acceptance of failure, easy acceptance of winning जे पनि कि। अनि त्यसले चाहिँ के बनाउँछ भन्दाखेरि त्यसले चाहिँ कमेडी एउटा यस्तो जनर हो जुन जनरले चाहिँ तपाईँको इगो, तपाईँको के भन्छ त्यसलाई अब pride, के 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 त्यो सबैलाई बिर्साएर चाहिँ तपाईँलाई एउटै इमोसनमा लगेर चाहिँ it makes you happy.
Self indulgence.
So best advantage of comedy चाहिँ त्यही हो।
त्यो के भन्छ, जति पनि डार्क आइडियाजहरू छ, डार्क थटहरू छ, त्यसलाई एकैछिनलाई एक्सेप्टेबल बनाउने र त्यसबाट डेन्जर निकाल्ने प्रोसेस चाहिँ
त्यसबाट इगो निकाल्ने भनौँ न, आफ्नो आफ्नो त्यो जुन एउटा त्यो मोह भन्ने एउटा जुन भावना हुन्छ त्यसलाई चाहिँ पछाडि राखेर चाहिँ अनि त्यो अगाडि देखिएको कुरालाई चाहिँ कुनै पनि हिसाबले जज नगरिकन एक्सेप्ट गर्नु चाहिँ कमेडी हो नि त प्रायः।
त्यो डेन्जरको पार्टै हराइदिने।
त्यसमा केही पनि देख्दैन तपाईँले, you don't feel awkward, you don't feel scared, केही पनि फिल हुँदैन कि त्यहाँ।
त्यही।
You just indulge yourself in such a way कि एभ्रिथिङ बिकम्स फनी
सो म चाहिँ मैले एकचोटि एउटा कुन चाहिँ सोमा नै भने, त्यो एउटा एकदम मिसकन्सेप्सन छ क्या, लाइक कमेडी भनेको चाहिँ सिन्सियर नहुनु हो भन्छ होइन। मलाई चाहिँ कमेडी तब आउँछ जब सिन्सियरिटीले नै पुगिरहेको छैन।
होइन। कमेडी भनेको a perspective without a judgement हो कि
त्यही।
होइन। कुनै पनि कुरालाई तपाईँले चाहिँ यो वाहियात हो यो भन्नु थालेपछि कुनै पनि कमेडी कमेडी होइन, कुनै पनि कमेडियन कमेडियन होइन, हुँदैन क्या। त्यस पछाडि चाहिँ कहाँ यस्तो वाहियात भन्ने। But then if you accept the scenario or whatever it is होइन, चाहिँ सबै कुरोलाई बिर्सिएर चाहिँ you just sit and watch, then it becomes comedy कि। अनि त्यसपछि चाहिँ कमेडी राम्रो हुन्छ भनौँ न, you accept everything, तपाईँको लागि त्यो वाहियात हुँदैन।
त्यो अनि अल्सो के अरे कोरमा जान खोज्छ क्या कमेडी चाहिँ जहिले पनि। यसको कोरमा चाहिँ के हो त, किनकि सर्फेसमा धेरै कुराहरू हुन्छ होइन, यो भनेको यो हो, अनि त्यो माथि बसेर यो हो, त्यो माथि बसेर यो हो होइन? अनि कमेडीले चाहिँ यो पनि होइन, यो पनि होइन, यो पनि होइन, के छ त त्यसपछि चाहिँ?
किनभने कमेडीको इमोसन नै हो, जुन इमोसन चाहिँ हरेक मान्छेले चाहिँ जीवनमा खोजिरहेको हुन्छन् कि। जुनै पनि कुरालाई भन्छ नि हामी, कति सिरियस भएको, लाइटली लिन, होइन?
होइन दाइ, हामीले अर्कै कुरा भन्छन्, कति जिस्किएर सिरियस हो न कहिले।
होइन, सो धेरैपल्ट त्यो सुनिन्छ लाइफमा, होइन? अनि त्यो भनेको चाहिँ त्यो हो कि कुनै पनि कुरालाई चाहिँ बिना अरू इमोसन हाबी भइकन एक्सेप्ट गर्न सक्नु र सक्ने ठाउँ भनेको चाहिँ।
अनि मान्छे अफेन्ड हुने नि त्यही भएर क्या, स्पेसली कमेडीमा, किनकि कमेडीले तेरो इगो छोड भन्छ, होइन? त्यो इगो छोड्न त गाह्रो छ, किनकि होल एक्जिस्टेन्स नै त्यो इगोको फाउन्डेसनमा अडिरहेछ। अनि इगो छोड्नु भनेको त मेरो आफ्नो फाउन्डेसन हल्लाउनु हो, होइन? अनि अब त्यही हो, कमेडीले तर हल्लाउन सक्यो भने चाहिँ आफू को हो त ट्रुली, होइन? ट्रुली को हो त्यो चाहिँ निस्केर आउँछ।
फेरि यस्तो छ, हाम्रोमा कस्तो छ भन्दाखेरि सबैभन्दा ठुलो पोलिटिकल सटायर गाई जात्रा हो। You talk about problem in a comedy, होइन? अनि के अरे, त्यो कुरालाई चाहिँ कमेडी वेमा नभनेर गाई जात्रा चाहिँ एकदम सिरियस नोटमा चाहिँ प्रपर हुने भएको भए चाहिँ त्यसले ठुलो फेरि डिस्प्युट पनि निम्ताउँथ्यो होला क्या।
निम्त्यो।
तर people take it as a fun, होइन? अनि त्यसले गर्दाखेरि पनि त्यो कुराको भनौँ न विकास हाम्रो देशमा भनौँ न कमेडीको विकास त्यसरी पनि भएको छन् कि।
सो त्यो त जमानादेखि त अब त्यो ग्रिसदेखि नै भएको त त्यही हो नि त। लाइक they would किङहरूलाई अगाडि राखेर तिनीहरूकै के अरे बिला उडाउने हो नि त त्यो बेलामा त। अनि त्यो भने चाहिँ सच अ कमेडी चाहिँ मलाई यति ग्राउन्डको आर्ट फर्म हो, होइन? किनकि त्यो ग्राउन्डमा भएको मान्छेसँग अरू कुनै प्रिभिलेजै छैन क्या।
हतपत मान्छे अफेन्स हुनु सक्दैन कि, होइन? किनभने जोक वेमा भने हुन्छ नि त्यही कुरालाई। It's serious, very serious कुरा हो, तर अब मेक्स भेरी फनी स्टेटमेन्टमा भने हुन्छ, होइन, इन अ वे। अनि त्यो भइसकेपछि अब रियाक्ट गर्नु पनि सकिन्न कि, होइन?
तर आजकल चाहिँ खै जेल हालिदिन्छ नि त।
त्यो अनि त्यो पनि त अब तिम्रो टाइम अनुसारले त त्यसलाई लिने पर्सपेक्टिभ पनि त छुट्टै भयो नि त।
टाइम अनुसार हो। तर it's good that त्यो कन्भर्सेसन चाहिँ अगाडि बढिरहेछ, होइन? मलाई चाहिँ अब हुन्छ नि, एज अ कमेडियन पनि, एज अ राइटर पनि, होइन, त्यो सोसाइटीको इगो छोड्न बाध्य गर्ने story telling, specially comedy use गरेर, त्यो चाहिँ एकदम आउनु जरुरी छ कि जस्तो लाग्छ। त्यो मेरो लागि चाहिँ पर्सनल ड्रिम हो भनौँ न।
हो, तर इट्स अब त्यो कम्प्लिटली हुनु सके त बबाल हो। त्यो प्र्याक्टिकल्ली होइन, छैन, फिजिबल छैन।
छैन, अलिअलि यस्तो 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 गरिदिनु त।
तर अब कतिपल्ट चाहिँ फेरि त्यही कुरा मात्रै चाहिँ फेरि बढी ऊ हुन्छ कि
ब्यालेन्स खोज्ने हो, ब्यालेन्स खोज्ने हो त।
प्रायोरिटी हुन्छ।
ल, अब यत्तिकै ऱ्यान्डमली कथा के अरे कन्भर्सेसन सुरु भयो बत्ती गइसकेपछि। But thank you so much Arpan दाई, thank you so much के अरे सौगात फर कमिङ।
Thank you.
धेरै रमाइलो गफ भयो, तपाईँबाट त मैले धेरै नै सिकेँ जस्तो फिल भइरहेछ, होइन? तर नसिके नि होला, एकचोटि सुनेर मैले बवाल सिकेँ भनेर कसरी।
सिकेको कुरा राइट हो कि रङ हो नि थाहा छैन नि त।
But yeah, thank you so much. तपाईँसँग हुन्छ फर्स्ट टाइम भेटेर एकदमै एकदमै खुसी पनि लाग्यो। अनि लाइक म मेरो तर्फबाट त thank you नै भन्छु, because हुन्छ नि यति धेरै कुरा सोच्नलाई दिनुभयो क्या तपाईँले मलाई, होइन? आज घर गएर सोच्छु म भनेर। अनि also thank you so much for supporting young film makers, young artist and creators like Saugat पनि, होइन?
हो नि।
आजको लागि यति नै गरौँ। Thank you so much.
Thank you, thank you for having us.
Okay, bye bye.
Presented by Vyas Media Network.